नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो किचन युट्युब च्यानलमा। आज चाहिँ मैले यहाँहरूमा आज मिठो पिरो चाउचाउ चटपटेको रेसिपी लिएर आएको छु। भान्साभित्रै रहेको भेजिटेबलहरू लगाएर चटपटे तयार गरेको छु। आशा छ यहाँहरूलाई पनि मनपर्नेछ। सुरु गरेँ है त यसलाई बनाउन। मैले चाहिँ एउटा बल लिएको छु, यसमा चाहिँ दुईटा चाउचाउ लिएको छु। हजुरहरूलाई कति आवश्यक पर्छ आफ्नो आवश्यकता अनुसार चाउचाउलाई लिनुहोला। चाउचाउलाई यसै गरी मसिनो बनाउनु होला, धेरै मसिनो पनि नबनाउनु होला, ठिक्क ठिक्कको मसिनो बनाउनु होला। यसरी नै सबै चाउचाउ मसिनो भइसकेको छ। अब चाहिँ म यसमा भुटेको भटमासलाई राख्दैछु। मसिनो गरी काटेको गाजर र मुलालाई पनि राखेको छु। यसै गरी मसिनो गरी काटेको प्याजलाई पनि राखेँ। थोरै काँक्रालाई पनि राखेको छु। थोरै हरियो खुर्सानीलाई पनि एड गरेँ। मसिनो गरी काटेको टमाटरलाई पनि राखेको छु एउटा। यसै गरी हरियो धनियाँको पत्तालाई पनि मसिनो पिस बनाएर राखेको छु। नुन कतिको खानुहुन्छ आफ्नो आवश्यकता अनुसार राख्नुहोला। मैले चाहिँ बिरे नुनलाई राखेको छु। चाउचाउमा भएको मसलालाई मैले यही चटपटेमा राखेको छु। चटपटेमा मैले चाहिँ चुक अमिलोलाई राखेको छु। थोरै ढुङ्ग्रीलाई मसिनो बनाएर राखेको छु। अब चाहिँ म चटपटेमा थोरै तोरीको तेललाई एड गर्छु। पिरो बढी खाने हुँदा चाहिँ मैले थोरै धुलो खुर्सानीलाई एड गरेको छु। अब चाहिँ म चटपटेलाई राम्रोसँग एकैछिन मिक्स गर्छु। अब चाहिँ चाउचाउको चटपटे बनेर तयार भइसकेको छ। यहाँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र अगाडि रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू हजुरमा सजिलै आउने गर्दछ। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउनेछु। यहाँहरूको दिन शुभ रहोस्।